त्यो देशैभरि उहाँ जस्तै मेयर भइदिएको भए सायद हाम्रो देशले मुहार फेर्थ्यो कि भन्ने चाहिँ यसो म सम्झिन्छु। राम्रो लाग्छ, धेरै राम्रो लाग्छ।
अब श्रमदान गरेर पनि विकास गर्न सकिन्छ भनेर धेरैको मन जित्नु भएको होइन।
हजुर।
लोकप्रिय धरानका मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
म त उहाँलाई सम्भवतः हाम्रो देश नेपालभरि जति पनि गाउँपालिका नगरपालिका छ नि, त्यो देशैभरि उहाँ जस्तै मेयर भइदिएको भए सायद हाम्रो देशले मुहार फेर्थ्यो कि भन्ने चाहिँ यसो म सम्झिन्छु। राम्रो लाग्छ, धेरै राम्रो लाग्छ।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ जस्तै होइन, एउटा सबैलाई एकीकृत गरेर सामूहिक श्रमदानबाट पनि विकास गर्न सकिन्छ र मेयर भएपछि गाडीमा चिल्लो गाडीमा मात्रै हिँड्ने होइन, अफिसमा बसेर मिटिङ मात्रै गरिराख्ने होइन, त्यो पनि गर्नुपर्छ तर गरिराख्ने होइन, आफै पनि खटेर उदाहरणीय काम गरियो भने सफल हुन्छ भन्ने उदाहरण उहाँले दिनुभएको छ है।
हजुर। हजुर। अह। हजुर हजुर। हजुर, एकदमै एकदमै।
तपाईँ धरान जानुभएको छ?
म धरान त पुग्छु तर उहाँकै कार्यालयमा म गएको छैन।
जस्तो अब उहाँको एउटा नेतृत्वमा निर्माण भएको श्रम संस्कृति पार्क धरानमा निर्माण भएको छ होइन, हेर्नु भएको छ कि छैन?
हजुर। म गएको छैन। एकचोटि सङ्खुवासभा कार्यक्रमबाट फर्किँदाखेरि त्यति बेला भर्खर सुरु गर्दै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ त्यो एउटा जानेर ढुङ्गाहरूमा गोही बाघको चित्र कुँदेको थियो, त्यहाँनिर चाहिँ भर्खर सुरु गर्दै हुनुहुन्थ्यो।
ए त्यतिखेर निर्माण भर्खर निर्माण हुँदै थियो।
हजुर हजुर, त्यति बेला चाहिँ पुगेको थिएँ।
म चाहिँ अब लगभग हप्ता दिन अगाडि, हप्ता दुई हप्ता अगाडि धरानमा चलचित्र लोजीमा प्रदर्शन हुँदाखेरि गएको थिएँ होइन। अनि श्रम संस्कृति पार्क घुमियो, धेरै राम्रो रहेछ होइन।
हजुर दाइ। हजुर हजुर।
जति अब मान्छेले बयान गर्नुहुन्थ्यो मलाई त्योभन्दा बढी देखेँ। त्यस्तो एउटा बगरलाई उहाँले चाहिँ होइन ढुङ्गै ढुङ्गा भएको बगरलाई चाहिँ एउटा त्यस्तो एउटा राम्रो पार्क बनाउनु भएको रहेछ होइन, लोभलाग्दो पार्क बनाउनु भएको रहेछ।
हजुर हजुर
एउटा ऐतिहासिक, सांस्कृतिक र आधुनिक सबैले मिक्स गरेर उहाँले बनाउनु भएको रहेछ होइन।
हजुर
जस्तो त्यहाँ चाहिँ अनि अब मेयर हर्क साम्पाङसँग पनि भेट भयो होइन। र अब धरान जाँदाखेरि चाहिँ श्रम संस्कृति पार्क चाहिँ जानुहोस् है।
हजुर। पक्कै पक्कै।